रणनीतिक खेलाडी केपी ओलीको परिचय। नेपालको राजनीति आफ्नो जटिलता र प्रत्याशित मोडहरूका लागि परिचित छ। यो जटिल जालोको केन्द्रमा केपी शर्मा ओली हुनुहुन्छ, एक अनुभवी राजनीतिज्ञ जसलाई रणनीतिक चालबाजीका लागि चिनिन्छ। राजतन्त्र विरुद्ध लड्ने एक क्रान्तिकारीदेखि दुई पटक प्रधानमन्त्री बन्ने सम्मको ओलीको यात्रा उनको राजनीतिक चातुरीको प्रमाण हो। उनको कार्यकाल महत्त्वपूर्ण उपलब्धि र विवादास्पद घटनाक्रम दुवैले भरिएको। ओलीका समर्थकहरू उनको बलियो नेतृत्व र राष्ट्रवादी अडानको प्रशंसा गर्छन्। नेपालको पूर्वाधार सुदृढीकरण गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा राष्ट्रको सार्वभौमसत्ता स्थापित गर्ने श्रेय उनीहरू ओलीलाई दिन्छन्। यद्यपि उनका आलोचकहरू उनको निरङ्कुशतातर्फको झुकाव र पारदर्शिता र जवाबदेहिताका साथ उनको सरकारको सङ्घर्षतर्फ औँल्याउँछन्। राजनीतिक झुकावलाई ध्यान नदिई नेपाली राजनीतिमा ओली एक शक्तिशाली व्यक्तित्व हुन् भन्ने कुरामा कुनै शङ्का छैन। विपक्षीहरूलाई पछि पार्ने, शक्ति मजबुत पार्ने र आफ्नो आधारको वफादारी जित्ने उनको क्षमताले उनलाई प्रशंसा र आलोचना दुवै कमाएको छ। नेपालले राजनीतिक अनिश्चितताको सामना गरिरहेको अवस्थामा राष्ट्रको भविष्य निर्माणमा ओलीको भूमिका महत्त्वपूर्ण छ। विभाजित राष्ट्र, राजनीतिक उथलपुथल र संसद विघटन। नेपालको हालैको राजनीतिक इतिहास गठबन्धन, विश्वासघात र शक्ति सङ्घर्षको उतारचढावको सवारी जस्तै छ। 6 महिनाको अवधिमा दुई पटक होइन संसद विघटनले राष्ट्रमा हलचल ल्यायो, यसलाई संवैधानिक सङ्कटमा डुबायो। तत्कालीन प्रधानमन्त्री ओलीले सुरु गरेको यो अभूतपूर्व कदमको व्यापक विरोध र शक्ति हत्याउने प्रयासको आरोप लागेको थियो। यो कदमले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र गहिरो फाटो उजागर गर्यो, जसले अन्तत यसको विभाजन निम्त्यायो। विघटनलाई उल्ट्याउँदै र संसदलाई पुनर्स्थापित गर्ने सर्वोच्च अदालतको हस्तक्षेपलाई लोकतन्त्रको जीतको रूपमा हेरिएको थियो, तर यसले राजनीतिक उथलपुथललाई शान्त पार्न सकेन। गठबन्धनका लागि भएको होडबाजी र शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठनले नेपालको राजनीतिक परिदृश्यको कमजोरीलाई मात्र रेखाङ्कित गर्यो। संसद विघटनले तितो पछि छोड्यो, राजनीतिक वर्गप्रति जनताको विश्वास डगमगाएको छ। यसले संविधानभित्रको कमजोरी र राजनीतिक लाभको लागि यसलाई कसरी सजिलैसँग हेरफेर गर्न सकिन्छ भन्ने कुरा उजागर गर्यो। यो प्रकरणले लोकतान्त्रिक संस्थाको कमजोरी र राजनीतिक महत्वाकांक्षा र अवसरवादबाट उत्पन्न निरन्तर खतराको स्पष्ट सम्झना दिलायो। भीमकायाहरूको भिडन्त, ओली र देउवाको अशान्त सम्बन्ध। नेपालका दुई प्रमुख राजनीतिक व्यक्तित्व केपी ओली र शेरबहादुर देउवा बीचको सम्बन्ध प्रतिद्वन्द्विता, व्यावहारिकता र कहिलेकाहीँ सहयोगको धागोले बुनेको जटिल तानाबाना हो। उनीहरूको राजनीतिक यात्राहरू धेरै फरक भनी उनीहरूले बारम्बार बाटोहरू पार गरेको देखेका छन्, प्राय शक्तिको लागि प्रतिस्पर्धा गर्ने विरोधीहरूको रूपमा। आफ्नो सहमति निर्माण दृष्टिकोणको लागि परिचित एक अनुभवी राजनीतिज्ञ देउवा ओलीको बढी मुखर र प्राय टकरावपूर्ण शैलीको पूर्ण विपरीत छन्। आफ्ना मतभेदहरूका बावजुद दुवै नेताहरूले कम्तीमा सतही रूपमा राष्ट्रिय हितको लागि आफ्ना राजनीतिक मतभेदहरूलाई अलग राख्ने इच्छा देखाएका छन्। भूकम्प राहत र संवैधानिक संशोधन जस्ता राष्ट्रिय महत्वका विषयमा उनीहरूले सहयोग गरेका छन्। यद्यपि सहयोगका यी उदाहरणहरू उनीहरूको बारम्बार र प्राय तितो भिडन्तहरूबाट छायामा परेका छन्। उनीहरूको प्रतिद्वन्द्विता प्राय तिखो बयानबाजी र राजनीतिक चालबाजीद्वारा चित्रण गरिएको कहिलेकाहीँ नेपालको राजनीतिक परिदृश्यलाई नै ठप्प पारेको छ। बारम्बार हुने अविश्वास प्रस्ताव, राजनीतिक लेनदेन र परिवर्तनशील गठबन्धनले राष्ट्रले सामना गरिरहेका ज्वलन्त समस्याहरूलाई सम्बोधन गर्ने सरकारको क्षमतामा बाधा पुर्याएको छ। नेपालले आफ्नो वर्तमान राजनीतिक जटिलताहरू पार गर्दै गर्दा ओली र देउवा बीचको गतिशीलता देशको मार्गलाई आकार दिने निर्णायक कारक बन्ने क्रम जारी छ। उथलपुथलबाट विजय, त्रिशङ्कु संसदमा ओलीको उदय। 2002 सालको आम निर्वाचनको परिणामस्वरूप त्रिशङ्कु संसद बन्यो, जहाँ कुनै पनि दलले स्पष्ट बहुमत हासिल गर्न सकेन। यो नतिजाले नेपालका राजनीतिक नेताहरूका लागि चुनौती र अवसर दुवै प्रस्तुत गर्यो। केपी ओलीका लागि यो खण्डित जनादेशलाई फाइदा उठाउने र आफ्नो प्रभुत्व पुनर्स्थापित गर्ने मौका थियो। आफ्नो पार्टीको चुनावी असफलताका बावजुद ओलीले आफ्नो राजनीतिक चातुर्य र विपक्षी भित्रको विभाजनलाई आफ्नो फाइदाको लागि कुशलतापूर्वक प्रयोग गरे। उनले चुनावपछिको वार्तालाई चलाखीपूर्वक अगाडि बढाए, साना दलहरूसँग गठबन्धन बनाए र नेपाली काङ्ग्रेसभित्रको फाटोको शोषण गरी किङमेकरको रूपमा देखा परे। आफ्नो अघिल्लो कार्यकाल वरपरका विवादहरूका बावजुद आफूलाई एकताबद्ध गर्ने व्यक्तित्वको रूपमा प्रस्तुत गर्ने उनको क्षमताले उनको राजनीतिक कौशल प्रदर्शन गर्यो। ओलीको महत्त्वपूर्ण समर्थनमा पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै उनको प्रभाव बलियो भयो। आफैँ प्रधानमन्त्रीको कुर्सीमा नभए पनि ओलीले सरकारको कार्यसूची निर्देशित गर्दै र आफ्नो राजनीतिक अस्तित्व सुनिश्चित गर्दै प्रभावकारी रूपमा सत्ताको बागडोर सम्हाले। त्रिशङ्कु संसद, जुन सुरुमा ओलीका लागि असफलताको रूपमा हेरिएको थियो, विडम्बनापूर्ण रूपमा नेपाली राजनीतिमा एक प्रमुख शक्तिको रूपमा उनको पुनरुत्थानको बाटो।